नमस्कार सबैलाई। अनि हिजो पनि हुनु त मैले एउटा भोइस मेसेज छोडेको थिएँ हाम्रो गोर्खा एकताको भाइहरू बीजेपीमा पसेकोले गर्दा है। अनि त्यो आफ्नो आफ्नो इच्छा हो, व्यक्तिगत रूपमा कसैले पनि कुनै पार्टीलाई सघाउन सक्ने, पस्नु सक्ने त्यो एउटा बर्थ राइट हो, त्यसमा मेरो केही भन्नु पनि छैन है। तर दुईटा दिन चाहिँ कालो दिन भयो हाम्रो चालक सङ्गठन, चालक वर्ग र गाडीको मालिकलाई। एउटा चाहिँ 1 सेप्टेम्बर 2019 जुन दिनदेखिको चाहिँ यो टाइगर हिलको कुपन सुरु भयो, त्यसमा पनि गोर्खा एकताको भाइहरूले नै डिएसपीहरूसँग बसेर यस भनेकोले गर्दा भएको हो। अनि प्रेस रिलिजको अहिलेसम्म मेरोमा ऊ पनि छ, कटिङ पनि छ। अनि एउटा चाहिँ हिजो अनि जति बेला मतिगढामा त्यो रेप एन्ड मर्डर भएको थियो, त्यो सानो एउटा क्लास 9-10 पढ्ने नानीको, त्यति बेला बीजेपीएमको एकदम सपोर्टर हाम्रो एसएन प्रधान दाजु जति बेला एसटिसिसीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले गाडीहरू चल्छ भनेर भन्दाखेरि हामी सबै मिलेर एउटा गोर्खा एकता, गोर्खाको एकता भएको देखाएर चाहिँ हामीले चाहिँ विरोध गरेर चाहिँ हामीले चाहिँ स्ट्राइक गरेको थियौँ है। तर त्यही गोर्खा एकताको भाइहरूले चाहिँ हिजो बीजेपीएमलाई अब सपोर्ट गर्नुको लागि पस्यो अब होइन। र म चाहिँ भन्छु ठिकै छ, त्यहाँ 10-15 जना जतिजना पस्नुभयो, तपाईँहरूले जसरी एउटा गाउँको यतिजना फल्ना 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 फल्नाहरू चाहिँ बीजेपीएममा पसे अरे, कुनै केमा पसे अरे भन्ने त्यस्तोहरू हुन्छ, त्यसरी नै तपाईँहरू पनि इन्डिभिजुअली आफ्नो नाम दिएर पस्नुभएको चाहिँ ठिकै हुन्थ्यो। तर गोर्खा एकता भन्ने जुन चाहिँ एउटा ब्यानर लिएर तपाईँहरू पस्नुभयो, त्यसमा चाहिँ म अलिकति असन्तुष्टि छु। किनभनेदेखिलाई जुन चाहिँ गोर्खाहरूलाई चाहिँ त्यत्रो 2017 सालमा गोली हान्ने, अहिलेसम्म 365 दिने, अब दबाउ दिने तृणमूल सरकारको बी टिम अब बीजेपीएम हो। त्यो बीजेपीएममा तपाईँहरू पस्नुको मतलब नै हाम्रो गोर्खा विरोधी पार्टीमा तपाईँहरू पस्नु हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु अब तपाईँहरूले चाहिँ यो गोर्खा एकता भन्ने शब्द चाहिँ हटाइदिनुहोस् हो। कारण अब कुनै पनि सङ्गठनले, कुनै पनि संस्थाले एउटा सरकारको विरोध गर्छ जति बेला चाहिँ सरकारबाट कुनै एउटा राम्रोसँगले काम भएको हुँदैन, अत्याचार भइरहेको हुन्छ। अब यहाँनिर त फुट भइहाल्यो, तृणमूल सरकार त फुट ल्याउने हो, हामीलाई जात जातमा विभाजन गरिदियो, बेग्ला बेग्ला बोर्ड बनाइदियो, कालिम्पोङलाई डिस्ट्रिक्ट गरेर दार्जिलिङ र कालिम्पोङको मान्छेको युनिटीलाई ब्रेक गरिदियो हो। त्यसरी नै अब यहाँनिर अब के हुन्छ, अब हामीले गाडीहरूको कुनै पनि एउटा कुरोमा विरोध गर्नुलाई अब एसटिसिसी भनौँ या हामी अरू कुनै पनि सङ्गठनले एउटा र्याली निकाल्ने या त प्रोटेस्टमा एउटा बन्द गर्ने त होइन, तर पनि प्रोटेस्ट गर्ने आवाज गऱ्यौँ भनेदेखिलाई अब हाम्रो भरत भाइहरूको अब ग्रुपले गाडी चलाइदिएको हुन्छ, त्यसले गर्दा यहाँ नि फुट ल्याइदियो। र बडा अभागी हाम्रो गोर्खा जाति चाहिँ सराप पाएको अभागी जात रहेछ, अर्कोले को खुट्टामा दबिएर बस्नु भनेर नै लेखेको रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ पनि आजदेखिको अब फुट देखियो। अब यहाँनिर अब एसटिसिसीको भाइहरूले कुनै एउटा प्रोग्राम फ्याँकोस्, त्यसलाई अब उनीहरूले विरोध गरिरहेको हुन्छ। कारण एसटिसिसीले कति बेला विरोध गर्छ भनेदेखिलाई सरकारको नीति नराम्रो हुँदा, कुनै कुरो अब बेनिफिट भएको छैन अब हाम्रो चालक दाजुभाइहरूलाई भनेदेखिलाई त्यति बेला चाहिँ विरोध जनाइरहेको हुन्छ। तर त्यति बेला चाहिँ फेरि यो हाम्रो भरत भाइहरूको ग्रुपले चाहिँ अपोज गरेर गाडी चलाइदिएको हुन्छ, त्यहाँ पनि त फुट भयो। अन्त हाम्रो युनिटी खै, अन्त गोर्खा एकता भन्ने शब्द चाहिँ तपाईँहरूले हटाउनुहोस् हो। गोर्खा एकता छैन, तपाईँहरू फल्ना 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 चाहिँ हामी चाहिँ आजदेखिको चाहिँ बीजेपीमा पस्यौँ भनेर भन्नुहोस्। कारण हेर्नुहोस्, स्वार्थी संसार छ, स्वार्थी पाराले जिउनु पर्ने रहेछ होइन। तपाईँहरूले पनि देख्नुभयो होला कतिजना पहिला भ्यान चलाउने चालकहरू कोही जग्गामा अब स्कुल ड्युटी गर्नेहरू भ्यान चलाएर लर्ड कमिसनर भएर कुनै पार्टीबाट भाइस चेयरम्यान पनि भइरहेको देख्छौँ हामी कुनै जग्गामा। दार्जिलिङमा पनि कतिजना यो एडवर्डको पार्टीबाट उठेर गाडीकै चालकहरू कमिसनर भएर अब पैसा कमाइरहेको होला। तपाईँहरूको नि एक एकवटा इच्छा गर्नुहोस्, तपाईँहरू उन्नति गर्नुहोस्, 7 तल्ले बिल्डिङ बनाउनुहोस्, किन 5 तल्ले, 7 तल्ले बिल्डिङै बनाउनुहोस्। त्यही अहिले जुन जुन गाडीमा तपाईँहरूले प्यासेन्जर खेप्नुहुन्थ्यो त्यो गाडी लिएर गएर बाटोमा तपाईँहरूले बाटोको त्यो एउटा कन्ट्र्याक्टको काम गर्दै गर्नुहोस्। अब सायद होला कतिजनाले अब पाउला रक गार्डनको बाटोको काम, रक गार्डन र तल गङ्गामाईलाई सुन्दरीकरण गर्ने जिम्मा नि पाउला तपाईँहरूले हो। तर त्यसरी चाहिँ आफ्नो गोजी भर्नु मात्रै हो, तर पछिको हाम्रो नानीहरूले चाहिँ यसरी धोका गर्दाखेरि चाहिँ अलिकति के भन्दा सराप छ कि के भन्छ त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र म चाहिँ भन्छु गोर्खा एकता ब्यानरमा चाहिँ तपाईँहरू चाहिँ बीजीपीएममा नपस्नुहोस्। पस्नुभयो तपाईँहरू ठिकै छ, तपाईँहरूलाई मेरो बधाई छ, अझै उन्नति गर्नुहोस् भनिहालेँ त मैले, 7 तल्ले बिल्डिङ बनाउनुहोस् तपाईँहरू हो। तर गोर्खा एकता भन्ने शब्द चाहिँ युज नगरिदिनुहोस्। तपाईँहरूले त्यो उसलाई डिजल्भ गरिदिनुहोस्। हामी यतिजना फल्ना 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 चालकहरू चाहिँ र गाडीको मालिकहरू चाहिँ बीजीपीएममा हामी पस्यौँ भनेर त्यो चाहिँ भनिदिनुहोस्। यो चाहिँ मेरो एकदमै निवेदन तपाईँहरूलाई। मेरो तपाईँहरूसँग कुनै पर्सनल केही रिस पनि छैन, केही पनि छैन, आफ्नो आफ्नो सोचाइ हो। मैले भनिहालेँ, मेरै वार्डबाट पनि अब गाडीको चालक भाइ अब कमिसनर भइरहेको छ मजाले अब हो। अनि तपाईँहरू गर्नुहोस्, बधाई छ तपाईँहरूलाई मेरो, अझै तपाईँहरू मौलाएर जानुहोस् र धन्यवाद। अनि मेरो चाहिँ यो कुनै पनि ग्रुपमा अब अन्तिम मेसेज चाहिँ यो नै हो। धन्यवाद।